सम्पूर्णलाई मेरो नमस्कार छ। ड्यासमा उपस्थित जति हुनुहुन्छ आदरणीय विशिष्ट व्यक्तित्वहरू सबैलाई मेरो दुई हात जोडेर नमस्कार सबैलाई, र यहाँ आउनुहुने सम्पूर्णलाई मेरो नमस्कार छ। हाम्रो परिवारलाई देख्न पाउँदा र भेट्न पाउँदा खुसी लाग्छ मलाई चाहिँ। अघि हाम्रो अन्जुजीले भने जस्तै एउटा सङ्घ भनेको चाहिँ परिवार हो होइन, एउटा चाहिँ घरको परिवार र गार्जियनहरू पनि सदस्य भएको ठाउँ हो र यो ठाउँमा हामी सदस्य हुन पाउँदा र यस्तो राम्रो वरिष्ठ मान्छेहरू, आदरणीय हाम्रो गार्जियनहरू भेट्न पाउँदा चाहिँ खुसी लागेको छ नै। र सबभन्दा दुःखको कुरा के हुन्छ भने म्युजिक भिडियोको क्षेत्रमा चाहिँ जस्तो म एज अ कलाकार चाहिँ काम गर्न थालेको लगभग 14 वर्ष भएछ। 2012मा मेरो पहिलो म्युजिक भिडियो आएको थियो। त्यसपछि लगातार 26सम्म चाहिँ पुग्दाखेरि 14 वर्षको यो अन्तरालमा लगभग 5000 भन्दा बढी म्युजिक भिडियो मैले खेलिसकेको छु। र यसमा चाहिँ हामी लगातार मेहनत गर्दैछौँ, गर्दै जानेछौँ अझै नै। र चलचित्र क्षेत्रमा हामी जाने बेला चाहिँ अलिकति म्युजिक भिडियोलाई अलिकति म्युजिक भिडियोबाट आएको हो भनेर चाहिँ कति ठाउँमा चाहिँ भनिन्थ्यो कि सुनिन्थ्यो नै। र कति ठाउँमा अब म्युजिक भिडियोलाई चाहिँ एउटा लेभलको काम गर्ने चाहिँ एउटा क्षेत्र हो भन्ने चाहिँ मान्नुहुन्थेन उहाँहरूले चाहिँ। र अहिले आएर अब म्युजिक भिडियोलाई, टिकटकलाई, रिल्सबाट आउनेलाई चाहिँ सबैले एउटा चाहिँ हुन्छ नि सम्मान दिनुभएको छ। नेपाली चलचित्र क्षेत्रमा पनि म्युजिक भिडियोबाट चाहिँ आउनुहुने कलाकारले धेरै राम्रो एउटा स्थान ओगट्नु भएको छ। यसको लागि हामी सबैलाई बधाई छ र त्यो सम्मान दिनुभएको छ, यसको लागि सम्पूर्णलाई धन्यवाद छ। र सङ्घले मेन कुरा चाहिँ सङ्घले चाहिँ एउटा सदस्य सम्झेर हामी सम्पूर्ण जति छौँ आर्टिस्टहरू सबैलाई चाहिँ हामी हाम्रो परिवार हो भनेर चाहिँ दुःख सुखमा चाहिँ साथ दियोस् भन्न चाहन्छु। सधैँ दुःख कुरा यही हो, हामीलाई पर्दाखेरि चाहिँ अरूलाई पर्दा हामी छौँ होइन, तर हामीलाई पर्दा चाहिँ कोही भएको म महसुस गर्दैन, मैले त्यो देखिरहेको छैन। र सङ्घले गरिदियोस्। 10 वर्ष भएछ सङ्घ खुलेको, म्युजिक भिडियोको आर्टिस्ट सङ्घ चाहिँ खुलेको चाहिँ 10 वर्ष भएछ। र म आजबाट यो सङ्घमा छु भन्न चाहन्छु र आजबाट यो सङ्घलाई, संस्थालाई र परिवारलाई, सदस्यलाई के गाह्रो साह्रो पर्दा म पनि छु, तपाईँहरूको पछाडि चाहिँ अब म पनि छु भन्न चाहन्छु तपाईँहरूलाई। र मलाई पर्दा पनि तपाईँहरूले चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। हेरिदिइराख्नु भएको छ होइन, दुःख सुखमा साथ दिनुभएको छ। र जति हुनुहुन्छ सदस्यहरू सबैलाई तपाईँहरूलाई दुःख पर्दाखेरि म रात दिन नभनी म खट्नेछु। म यो चाहिँ एउटा बाचा गर्दै यो सङ्घ संस्था, यो सङ्घ चाहिँ एकदमै राम्रो होस् र आगामी फागुनमा चाहिँ, फागुनमा वार्षिक उत्सव हुँदैछ अरे, वार्षिक उत्सव राम्रो भइदियोस् र म पनि आउने एकदमै सक्दो ट्राई गर्नेछु। र सनम कथायतजीलाई बधाई छ, धन्यवाद छ तपाईँलाई। तपाईँले मलाई चाहिँ हाम्रो प्रोग्राम हुँदैछ, आइदिनु पऱ्यो पलजी र एउटा सम्मान लिइदिनु पऱ्यो भन्नुभयो। अनि म चाहिँ त्यही भने, सम्मान लिन लायकको छु र म भने होइन, अनि तपाईँ हुनुहुन्छ भनेपछि ल ओके ठिक छ म आइदिन्छु भने र आएँ। र तपाईँहरू यति धेरै सदस्यहरू, यति धेरै परिवारलाई चाहिँ भेट्न पाएँ। मलाई लाग्थ्यो कि तपाईँको प्रोग्राम हुन्थ्यो कहिलेकाहीँ हुन्छ नाचगान पार्टी पिकनिक भइरहन्थ्यो तपाईँहरूको आर्टिस्ट सङ्घबाट चाहिँ। अनि त्यसपछि म पनि जानु पाए हुन्थ्यो है भन्ने चाहिँ लाग्थ्यो मलाई। सम्झना चाहिँ नाचेको देख्थेँ मैले होइन। अनि हाम्रो सम्पूर्ण हाम्रो आर्टिस्टहरू, हाम्रो विक्रम चौहानजीले पनि मलाई बोलाइदिनु भयो। सबैलाई धन्यवाद छ र बधाई छ तपाईँहरूलाई, बधाई छ। यो सङ्घ चाहिँ अति नै ठुलो भइदियोस्, नेपालको नम्बर 1 सङ्घ भइदियोस्। र जनतालाई चाहिँ आर्टिस्टलाई मात्रै होइन कि अरू सर्वसाधारण मान्छेहरूलाई पनि पछि केही पर्दाखेरि, दुःख सुख गाह्रो साह्रो पर्दाखेरि चाहिँ अगाडि आइदियोस् भन्न चाहन्छु। Thank you.
धन्यवाद। यस सभाका प्रमुख अतिथिज्यू र ड्यासमा आसीन अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका मैले सम्बोधन गर्नुपर्ने सम्पूर्ण महानुभावहरूमा म धिरेन शाक्यको नमस्कार। निर्धारित समयभन्दा अलिकति कार्यक्रम हामी आउनु ढिला भयो, चाँडै सुरु भयो, त्यसकारण म छोटकरीमा बोल्न चाहन्छु, किनभने मभन्दा पछिका बोल्ने वक्ताहरू पनि धेरै छन् यहाँ। आज यस म्युजिक भिडियो कलाकार सङ्घ नेपालमा सहभागी भई दुई शब्द बोल्न पाउँदा म अत्यन्तै खुसी छु। किनभने म्युजिक भिडियो मैले आजभन्दा सायद म फिल्म लाइनमा आउँदाखेरिदेखि नै सुरुको म्युजिक भिडियो नै मैले गरेँ जस्तो लाग्छ। सायद मभन्दा अगाडिका वक्ताले जस्तो भन्नुभयो, जुन सर र पानी घट्टामा भन्ने थियो, मलाई याद भएसम्म यो 30 वर्ष अगाडि मैले गरेको थिएँ। मेरो फिल्मी यात्रामा म्युजिक भिडियो यो मेरो पहिलो थियो। त्यति बेला म्युजिक भिडियो भन्ने एकदम कमै बन्ने गर्दथ्यो। त्यसपछि निरन्तर रूपमा मैले म्युजिक भिडियो गर्दै आएँ र यो म्युजिक भिडियोको कार्यक्रममा, यस्तो कार्यक्रममा बोल्न मैले पाएको थिएन, तर आज मैले यो पहिलोचोटि मैले बोल्ने मौका पाएको छु म्युजिक भिडियो कार्यक्रममा। अत्यन्तै खुसी लागिरहेको छ, एकदम जोस जाँगर पनि आइरहेको छ होइन। आजको दिनसम्म पनि निरन्तर मैले म्युजिक भिडियो गरिरहेको थिएँ। हिजो पनि मेरो सुटिङ थियो, भोलि पनि मेरो सुटिङ छ म्युजिक भिडियोकै। अहिले त मेरो फिल्मभन्दा म्युजिक भिडियो धेरै बनिरहेको छ होइन। अनि अहिलेको नयाँ नयाँ कलाकार भाइहरू पनि देख्छु मैले, अत्यन्तै मलाई खुसी लाग्छ। किनभने म्युजिक भिडियोको फिल्म लाइनमा एक्टरमा सुरुवात नै मैले गरेँ जस्तो लाग्छ मलाई, हो पनि जस्तो लाग्छ। मैले अहिले देखिरहेको छु पल भाइहरू होइन, अन्य अब मसँग एउटा मोडल भएर खेल्ने सम्झना बहिनी त यही नै छ मेरो अगाडि होइन, धेरै अगाडि काम गरेको थिएँ। यो निकै हिट पनि भयो, चर्चा पनि रह्यो त्यो गीत हाम्रो। करिब 15 साल भयो त्यो फिल्म गरेको, भिडियो गरेको भएन। त्यस्तै गरिकन आज यस संस्थाले मलाई जुन सम्मान र यस कार्ड दिएर यो खदा ओढाएर मलाई सम्मान गर्नुभयो, त्यसको लागि म धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र आजको यस कार्यक्रममा यस कलाकार म्युजिक भिडियो कलाकार सङ्घका सबै नयाँ टिम जो आउनुभएको छ उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूको कार्यकाल सफल होस्, शुभ होस्, सफलताको सिँढीमा चढ्दै जाओस्। म छोटो मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। Thank you very much.